किन दुःख दिनुभयो, किन पीडा दिनुभयो, किन कष्ट दिनुभयो, म केही पनि नजान्ने। हेर, यो अज्ञानी अन्जान निर्दोष चेलीको जीव जीवनमा धेरै दुःख पर्यो, धेरै पीडा पर्यो, धेरै कष्ट पर्यो तिम्रो कारणले गर्दाखेरि। हेर, लाउलाउ खाउखाउ भन्ने जीव जिन्दगीमा यसरी यति धेरै दुःख दिएर, पीर दिएर, कष्ट दिएर तिमीलाई के पाउँछ? आओ अगाडि सरी, तिम्रो थानीमानी गरी आउला, तिम्रो मानभाव गरी आउला, छलकपट नगर। कतिले तिम्रो मानी थानी गरेन होला, मानभाव गरेन होला, जानेन होला, बुझेन होला, तिम्रो सेवा ढोक गरेन होला, तिमीलाई उद्धार गरेन होला, तिम्रो अब के चाहिन्थ्यो के थानमा तिमीलाई चलाएन होला, खेलाएन होला, बोलाएन होला। तिमी सत्य भएर अगाडि सरी यसै जोइजोखानामा प्रष्ट रूपमा अगाडि सरी आऊ। भगवान देवताहरूलाई साँची राखेर, यस दियोदर्बो कलासलाई साँची राखेर, 33 कोटी देवदेवी भगवानहरूलाई साँची राखेर, हे गुरु राजा गुरु रानी, यसै धरती राजा धरती रानी धरती आमालाई साँची राखेर, यस लालबालको पिता पुर्खा सत्य जुगैदेखि, यसै चेलीको पिता पुर्खा सत्य जुगदेखि मानी थानी गरी आउनुभएका कुल राजा कुल रानी कुल देवता कुल पितृहरूलाई साँची राखेर मैले सेवा ढोक गरी आयो। कुनै पनि जैजोखाना छलकपट नगरिदिनु होला। यो चेलीको घर गृहदेखि सात डाँडा वारी सात डाँडा पारी, सात खोला वारी सात खोला पारी, सात सिमाना वारी, जलवृक्ष थलवृक्ष भिर पाखा पखेर ओडारमा खाइ खेली हिँड्ने 33 कोटी नाग 33 कोटी देवी 33 कोटी ठाकुर 1600 बनझाक्री 1600 सिपाही 1600 बनकाली बनरानी वनवासी राजा वनवासी रानी गुरु राजा गुरु रानीहरूलाई हे गुरु साँची राखेर, कुल देवताहरूलाई साँची राखेर, सम्पूर्ण देवदेवीलाई साँची राखेर पुकारी ल्यायो। तिमीलाई कसैले जगाएको कि लगाएको कि पठाएको कि आफ्नै मन ज्ञान खुसीले आएको हो कि कुनै पनि उद्धार नपाएर उद्धार खोज्दा यो चेलीको जीव जीवनमा चरिचरण गरी आए कि? आऊ सत्य भएर। ओम नमः गुरु नमः। सत्य सत्य भगवान सत्य। तिमी जो कोही भए पनि अगाडि सरी आऊ, तिम्रो सेवा गरी आउला, ढोक गरी आउला, थानी मानी गरी आउला, मान भाव गरी आउला, सही सत्य भएर। काहीँ पनि छलकपट होला, छलकपट भयो भने तिम्रो थानी मानी नहोला, म केही पनि जान्दिनँ। छलकपट गर्यो भने तिम्रो मान भाव नहोला, तिम्रो उद्धार नहोला यस नर्कलोक, यसै धरती लोकमा, यसै स्वर्ग लोकमा। ओम नमः गुरु नमः। यसै मर्त्य लोकमा तिम्रो उद्धार नहोला, म केही जान्दिनँ। तिमी नाग भए पनि, देवी भए पनि, वायु भए पनि, तिमी जो भए पनि अगाडि सरी सही सत्य भएर। ओम नमः ओम नमः सत्य भगवान सत्य नमः गुरु। ओम नमः गुरु नमः। 6400 काली 1600 भगवती 9 दुर्गा 9 वाणी 6400 जोगिनी 6400 योगिनी साँची। ओम नमः धरती राजा धरती रानी धरती देवी साँची, आकाशको चन्द्र सूर्य भगवान साँची, पतालको बाँसुरी नाग भगवान साँची। ओम नमः नमः दियो दर्भ कला साँची। ओम नमः सत्य भइआइदेऊ हे भगवान, तिमी जो भए पनि अगाडि सरी आइदेऊ। ओम नमः गुरु नमः।
हो, 2 करोड मात्रै कहाँ पुग्छ? अमेरिका 2 करोड पुग्छ।
ओम नमः ह ह ओम नमः ओम नमः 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 ओम नमः। सत्य भगवान सत्य कोटी कोटी प्रणाम गरी ल्याए। हजुरको पाउ शरण परि आए, तिमी जो भए पनि आऊ, तिम्रो सेवा गरी आउला, ढोक गरी आउला, थानी मानी गरी आउला, मानभाव गरी आउला। तिम्रो पाउ परि आयो, शरण परि आयो, जय जोखना छलकपट नगरी तिमी फुत्त अगाडि सरी अगाडि बढी आऊ। ओम नमः ओम नमः गुरु नमः गुरु नमः। ओम नमः कोटी कोटी प्रणाम। ओम नमः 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 नमः ओम नमः नमः ओम नमः ओम नमः ओम नमः। सूर्यताने देवी
आइतबार।
ओम नमः गुरु नमः। धेरैवटा उद्धार गर्नुपर्ने देख्यो उहाँको चाहिँ वंशेरीभित्र माइती गाउँभित्र धेरैवटाको अकालमा मृत्यु भएको देखाएको छ।
माइती गाउँतिरकै धेरै जस्तो चलेर आएको छ
ओम नमः सत्य भगवान सत्य कोटी कोटी नमः नमः।
वायु जागित्राहरू।
ठुलो ठुलो ब्रह्म हत्या, विष्णु हत्या, शिव हत्या पाप लाग्यो। ओम नमः ओम नमः।
ठुलो ब्रह्म ओम शान्ति, ओम शान्ति, ओम नमः। ओम नमः गुरु नमः, ओम नमः सत्य भगवान सत्य कोटि कोटि प्रणाम गरी ल्यायो। हजुरको पाउ हजुरको शरण परि आएको छ है गुरु राजा गुरु जय जोखना छलकपट हटाई फेस चेलीको जीव जीवनबाट सही सत्य भएर अगाडि सरी आऊ है। तिम्रो थानी मानी गरी आउला, मान भाउ गरी आउला, जसले जगा भए पनि, जसले लगा भए पनि, जसले पठाएको भए पनि तिमी आफ्नै मन ज्ञान खुसीले आयो कि यस चेलीको जीव जीवनमा हेर। हामी नजान्ने कोही कसैले फलाना ढिस्कालाई दुःख देऊ, पीर देऊ, कष्ट देऊ, तिमीलाई यो दिउँला त्यो दिउँला भनेर जगाए कि लगाए कि पठाए कि हामी केही नजान्ने भगवान। जान्ने भनेको तिमी नै, बुझ्ने भनेको तिमी नै, देख्ने भनेको तिमी नै। यस संसार, यस धरती, यसै मर्त्य लोकमा भगवान सही सत्य भएर अदृश्य शक्तिहरूलाई नलुकाई अगाडि सरेर आफ्नो थानी मानीमा आइदिनु होला। जय जोखनामा आइदिनु, हजुरको पाउ परि आउला, हजुरको शरण परि आउला। ओम नमः गुरु नमः, ओम नमः गुरु नमः, ओम नमः सत्य भगवान सत्य नमः गुरु नमः, ओम नमः गुरु नमः गुरु नमः, ओम नमः गुरु नमः गुरु नमः, ओम नमः सत्य भगवान सत्य, ओम नमः सत्य कोटि कोटि प्रणाम भगवान।
सेरेको गाडी भनिदिउँ है त्यो दिदी दुइटालाई। त्यही हुन्छ खालि। त्यो दुईजना दिदीले के सेरेको गाडी भनिदिनु पऱ्यो भने।
सेरे गाडी संसार घुमाउँछ।
तलबाट लान्छ होला नि।
कहाँ घुमाउँछ यो संसार, जहाँ घुमाए पनि। राजा रामले उसको मान्छे भयो भने सिटै दिँदैन, गाउँको मान्छेलाई सिट नदिइकन अरूले यहाँ बिरामीलाई दिँदैन भन्छ अहिले सधैँ।
ओम नमः गुरु।
अमरबा भएछ लान्थे।
अम्बर बा ए हो, त्यस्तो गाडीले मान्छे पठाउनु हुँदैन, अल्पत्र पार्छ। ओम नमः।
अस्ति छोडेर आयो, छोडेको त हो नि उसले।
दुईचोटि छोड्यो।
राजा रामले
अनि अहिले यहाँ बिरामी पठाउँला, गाउँमा फेरि मान्छे बस्यो भने ल
बस्यो भने फेरि झर्न बस्नु, पछाडि बस्नु भन्ने
हो।
गाउँको मान्छे चाहिँ अगाडि बस्नु, अरू पछाडि बस्नु।
सत्य भएर है तिमी जो भए पनि 64 घाट खेली हिँड्ने, 7800 घाट खेली हिँड्ने, 72 घाट खेली हिँड्ने, 7400 घाट खेली हिँड्ने, 4 दो बाटो 3 दो बाटो चौबाटो दो बाटो शमशान घाटमा खेली हिँड्ने, सुनकोशी शब्दकोशी कमला जिमाईमा खेली हिँड्ने, लडी मर्ने झुन्डी मर्ने डडी मर्ने, अकालमा मृत्यु भएको रुख वृक्ष जल वृक्षमा परी आएको भिर पाखा पहिरो नदी नालामा परी जो भए पनि आए पनि सही सत्य।
तपाईँ चाहिँ पल्टन हो क्या, ड्रेस पल्टनेको हाफ प्यान्ट लाउनु भएको
पल्टने
पल्टनबाट रिटायर हुनुभयो क्या?
छैन क्या।
कहाँबाट कसरी भेटाउनु? जतिचोटि हान्यो भने त्यही आउने हो यो। म अघि दम खाएर बसेको त्यहाँ पिठमा दाजु खाना छल्या हो कि भनेको र यहाँ हेर्दैछु त्यही नै निस्किरहेको छ पिठमा। एउटा नाक चाहिँ आएको छैन, अरू चाहिँ डबल।
किन ननिकालेको त यो बेथा धामीहरूले?
धामीले अब होइन, धामी नै सजिलै आउनुपर्ने, अगाडि यसरी आइरहेछ होइन, हेर्नु न ठ्याक्कै प्योर छ क्या, प्योर।
यो त निस्किनु पर्ने हो त। यो त जाइत्र हो।
जागिर हो, जागिर मसाने हो, माइतीको देशतिरबाट आएको हो त।
तपाईँ चाहिँ के थरी?
म योन्जन हो।
योन्जन हो।
हजुर।
तपाईँले बिहे गरिसकेपछि यस्तो भयो,
भनेपछि उसको छन त खै पहिलेदेखि नै त्यस्तो छ भन्थ्यो, तर देखेको थाहा भएको चाहिँ अहिले यो कति 7 महिना जति भयो होला।
यस्तो देखा परेको होइन?
अँ।
यो व्यथा त पुरानै भइसक्यो।
पुरानो व्यथा छ भनेर आउँछ, 7 महिना भयो भने आउँछ।
जिउ पोल्दैन तपाईँको?
हुन्छ नि।
जाइत्राल त जिउ पोलेर खाएर मन दिमाग मस्तिष्कलाई एकदम असर पार्दै कहाँ जाउँ के गरौँ रुँदै हिँड्ने, सपनामा छलकपट हुँदै एकतिर लाने बाङ्ग्याएर एकतिर जानुपर्ने मान्छे एकतिर, घर व्यवहारहरू टुटफुट बिगार्दै छुटाउँदै अनेक कुराहरू गर्दै जिउ जीवनमा ठुलो छ। यो त बाघी देवीको बाघी छ, डेन्जर छ हाल तपाईँको जिउ।
अन्त यो गुरु 6 महिना यो जन्मेर आमाले 6 महिनादेखि 7 वर्षको उमेरदेखि चढेर बसेको छ भन्नुहुन्छ बाउले हेर्नु पनि।
यो सजिलै निस्किनु पर्ने चिज हो, किन यस्तो के गरिरहेछ धामीहरूले?
आफ्नै माइतीमै धामी भन्छ, बुवाहरू पोको।
घरमा भएर के गर्नु, घरकोले उपचार, हाम्रो यहीँ घरमै मान्छे बिरायो भने हामीलाई जाँगर चल्दैन, उपचारै गर्दैन हामी, हो बाहिर बाहिर धामी खोजेर हिँड्नु, त्यस्तै हो क्या।
सब त्यो त हो,
उहाँको घरमा छ नि अब आफ्नै बुवा दाइ धामी भएर के गर्नु, उपचार गरिदिँदैन, यस्तै हो फुकिदिन्छ निको हुन्छ भन्छ होइन,
के गर्नु।
अँ।
त्यही हो क्या पारा। ओम नमः
ढाड थिच्यो भन्छ, पातो थिच्यो भन्छ, जहिले तहिले के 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 के।
ओम नमः। होइन, यसले थिच्ने खाने टोक्ने
बाघी मसानी यो चाहिँ एकदम प्योर तरिकाले, डेन्जर
जिउ गल्ने,
कम्ती आमामा कोही बेला त कम्ती यता फर्किनै सकिँदैन, यो कोल्टेको कोल्टेकै हुन्छ।
तरिकाले छ डेन्जर डेन्जर तरिका
जिउ गल्ने खाने जिउ पोल्ने सपना छलकपट गर्ने खाएको जिउमा नलाग्ने, हो मन भ्रान्ति गरिदिने, एकछिनमै झगडा गराइदिने, एकछिनमै मिलाइदिने, यसको कामै यही। पुरानो हुँदै गएपछि डोरी र भिर खोज्ने, यसको काम त खराब पो हुन्छ।
छ नै त्यस्तै त, के गर्नु होइन।
धाउँदा धाउँदा केही सिक्न लागेर खै टिकटकतिर तपाईँलाई देखेर चाहिँ कता कन्ट्याक्ट गराएर जाउँ भनेर, लु जाउँ न त, अब ठिक भयो भने त भइगयो, राम्रो हुने भनेर हिँडेको।
ए हरस खानु पर्दैन त।
हिँड्दा पनि सिटमा एकछिन बस्यो, एकछिन अर्को काखमा टिपेर फ्याँक्थ्यो बाटो
बाटो डेन्जर छ।
बाटो डेन्जर।
उहाँको माइतीमा पनि अकालमा मृत्यु भएको 3-4 जना देखायो,
एउटा फुपू होला, एउटा बहिनीहरू होला,
छोरा मान्छे पनि छ।
छोरा मान्छे आगो अङ्कलको छोरा आगोमा परेर मऱ्यो भन्नुहुन्थ्यो।
3जना छोरी मान्छे, एउटा छोरा मान्छे।
मलाई त्यो चाहिँ थाहा छैन, मम्मीहरूले भनेको मात्रै थाहा छ। एउटा अङ्कलको छोरी जन्मेर 3 दिन कि कति दिनमा बितेको चाहिँ थाहा छ, त्यो चाहिँ थाहा, अरू चाहिँ थाहा छैन मेरो।
उहाँको घरदेखि पश्चिम उत्तरतिरको देवी थान।
पछि कता भयो
पश्चिम।
तपाईँले रुन मन लाग्दैन?
लाग्छ,
बेसी त चिच्याउनु मन लाग्दैन?
चिच्याउनु मन त लाग्दैन।
आएको छ
अस्ति चाहिँ चिच्याएको है।
हो क्या। यो तपाईँको भित्र यस्तो गुम्सिरहेछ कि यो चिज उद्धार मागिरहेछ यसलाई।
उद्धारमा आइरहेछ गुरु, मलाई के भन्छ म ढाड्दिनँ पनि, म यहाँ भगवान् थानमा आइरहेछ, राम्रो होस् भनेर आइरहेछ होइन। यहाँदेखि मलाई आउँछ, यहाँदेखि ठक्कै रोकिदिन्छ, यहाँदेखि निचारेर ल्याउँछ, यहाँदेखि सबै ठोक्कै रोकिदिन्छ मलाई। त्यो मात्रै हो क्या मलाई रोक्ने। अनि सपनामा दिन्छ होइन मलाई।
सक्यो सक्यो, यति भएपछि विचित्र भयो।
अनि मलाई सपनामै नाग्नु आएको थियो, नाग्नु चाहिँ दिएको छैन है मैले।
सपोर्ट गर्ने देवी छ होइन, त्यही भएर त यो जमिरहेछ। सपोर्ट गर्ने देवी भएपछि जागिर जाँदैन नि मान्छे। के काम हो यो, काम लाग्ने खेला हो भन्दाखेरि त गाह्रो हुन्छ। उहाँको वंशभित्र पनि छैन यो मान्छे, बाहिरको मान्छे।
बाहिरै हो गुरु,
बाहिरको मान्छे हो, तपाईँको वंशभित्रको मान्छे हो,
मलाई शङ्का लाग्थ्यो त्यही भएर।
बाहिरको मान्छे हो। तपाईँहरूको टक्क टिकरी चलिरहेछ क्या, बुवा धामी भन्नु होइन त?
बुवा त धार्मिक छैन।
बुवा धामी हुनुहुन्छ होइन, बुवासँग टक्कर परिरहेछ। अनि यसको तागत भन्यो छोरीतिर गयो। दसैँ दिएपछि अनि बाउले के छक्क पर्छ बस्छु बिस्तारै मान्छे नहुने पत्ता छ। प्योरै दुईटा चिज छ।
मलाई देवीको ठाउँमा नाग देखाएको छ अरे भनेपछि मसानमा
यो त चान्चुन माल छैन यार, यो त धामीसँग पनि पड्काउँछ, धामीसँग पनि। यतिको खेल्नु सक्ने हैसियतको क्षमता बोकेको मान्छेलाई धामीले ठक्क पार्छ। त्यतिखेर चाहिँ खेल्न
खै के के हो कुरो हो, म केही जान्दिनँ, तपाईँहरूको
हो, कन्फर्म ढुक्क हुनु।
हो क्या, डेन्जर तरिकाको छ क्या त्यो, चान्चुन
भरोसामा आइपुगेको छु।
यो मान्छेले चलाएको खेलाएको, मान्छेले पठाएको लगाएकै जगाएकै हो।
तरिकाको छैन भने।
जागित्र र देवी उठान्छ हेर्नु,
दाजुले खेलेको डेन्जर तरिकाको।
यतिको देवी र जागित्र खेल्ने हैसियतको चाहिँ पावरफुल चिज भइसकेपछि धामीको करम खसाइदिन्छ। होस गरेर यति कुरा ढुक्क। भोलि मङ्गलबार
भोलि मङ्गलबार पञ्चमी देवीको
आज अब हेर्नुपर्छ एकचोटि। अब त्यहाँ धामीको पारेर बस्नु त होला त।
हो।
एक सर्लक कोइला हाल्छ छैन। जाइत्रा चाहिँ रोएर आउँछ उद्धार दे भनेर।
जाइता त एकदम प्योर रुएर आउने हो, तर खोइ
छोरा मान्छेको जाइत्रा आउँछ, मलाई चाहिँ छोरा मान्छेको जाइत्रा आउँछ फुत्केर आउँछ।
मलाई नाग डेन्जर तरिकाले देखायो, तपाईँलाई देवीको देवी आयो। जागिरा त मलाई पनि आइरहेको छ, जागित्रा र डाइन कन्टिन्यू आयो। देवीको ठाउँमा नाग आइदियो, म चाहिँ नाग र जागित्रा देखेँ, फेरि उता देवी र जागित्रा आउँछ, जतै घुमाउनु त
जाइत्राले उद्धार खोजिरहेछ क्या, क्षमता
अनि म पनि छक्क परेँ क्या, बिना देवीको सपोर्टले त वायु पिसाब त चल्दै चल्दैन होइन,
एकदमै गुरु मलाई एकदम आउनु खोज्छ, टक्क रोकिदिन्छ क्या,
देवी छ कि देवी
बिना देवीको बिना सपोर्टले वायु पिसाब चल्दै चल्दैन क्या, सपोर्ट खोजेरै आउने हो।
आउँछ मलाई ठ्याक्कै रोक्छ के।
के भन्छ त अनि यत्रो धामी कहाँ जानुभयो भन्छ, के देख्छ धामीले, के देखाउँछ त?
मलाई म सत्य कुरो बोल्छु है गुरु,
कि माता आयो भनेर सामान खोज्नु भन्छ
होइन मलाई के अरे यो ढाड्नु चाहिँ हुँदैन।
देवता।
उसले मलाई अस्ति मङ्सिर पूर्णिमा पनि उसले मलाई चलाएन, मङ्सिर पूर्णिमा ऊ पनि भ्याउँदैन भने, अनि वैशाख पूर्णिमा पनि उसले मलाई अरू बेला मलाई बोलाउने है, पूर्णिमा नबोलाउने, अनि जेठ पूर्णिमा पनि मलाई बोलाएन, अन्त अन्त गयो क्या, त्यहाँदेखि म नगएको क्या। मलाई खास चाहिँ मलाई पूर्णिमा चलाएन उसले,
अनि उपचार गर्ने बेलामा कहाँ चलाउनु त?
के अरे पूर्णिमा चाहिँ नबोलाउने के गुरु मलाई उसले।
यसको के मन छाउनु पर्ने हेर्नु ल,
वैशाख पूर्णिमा पनि मङ्सिरमा पनि, मङ्सिरदेखि म ऊ भएको हो, अनि त्यहाँदेखि उसले मलाई वैशाख पूर्णिमा पनि अरू बेलामा चाहिँ चलाउन आऊ भने अनि पूर्णे पूर्णे नचलाइदिने क्या, त्यस्तो गराइदिएको।
म यता बस्छु, त्यही उपचार गर्नुपर्ने केटो हो। चलाउन कहाँबाट चलाउनु हो तपाईँलाई? चलाउने चिजै अर्को बेजोडको छ।
होइन, मैले पनि लिएर गएको ठाउँमा
उपचार गर्ने ठाउँमा चाहिँ उसले उपचार गरेर निकाल्ने ठाउँमा चाहिँ जिस्काइरहे के हो?
त्यही
त्यो अनि पूर्णिमा बोलाउनु पर्दैन कमसेकम यस्तो हुने मान्छेलाई उसले पूर्णिमै नबोलाउने क्या, अरू बेला चाहिँ आऊ नानी भनेर चलाउने।
त्यही हो।
अनि म बाजेको हो कि उसँग, मलाई चित्तै नबुझेर बाजेको हो कि गुरु म।
के धुपबत्ती खान्छन् के के भन्ने, यस्तो बेलामा खान्छन् है, यस्तो पुर्ने पार्ने के के भन्ने। अनि त्यही बेलामा चाहिँ
अनि त्यहाँदेखि पूर्णे आएपछि ठप्प ऊ कामै नगरिदिने क्या, अनि अरू बेलामा के अरे बोलाउने।
कता गाउँतिर जाने के गर्ने गर्ने हो।
त्यस्तो पनि हुँदैन नि त, मान्छेले चलाइसके उसले उ गरिसकेपछि।
अब
लाग्यो चाहिँ के भन्छ त उसले?
पहिला सुरुमा यो ऊ देख्ने चाहिँ पहिलादेखि चाहिँ तपाईँलाई यो जाने बित्तिकै देवी देउता देखेको छ, देवी देउताले यस्तो भएको छ भन्यो।
उसले देख्ने चाहिँ भन्नु।
अनि त्यहाँदेखि लु बाइकहरू मसनहरू पन्साउनु पऱ्यो भने मैले पुरै पन्साएँ। अनि बाजे तिम्रो बाजे शिरमा बसेको छ भने अनि बाजेले पनि सबै हटाइदिइसक्यो। अनि पूर्णिमा उसले नचलाउने क्या गुरु, पूर्णिमा आएपछि कमसेकम चलाउनु पर्ने नि चेला, उसले त मलाई 6 महिना त त्यसरी झुलाएको नि त। अनि उसले मलाई चाहिँ पूर्णे पूर्णे चाहिँ नचलाउने क्या गुरु। अनि म अस्तिदेखि चाहिँ बाजेको साँच्चीकै
यो तपाईँको चलाइरहने जिस्काइरहने चिजै छैन क्या।
त्यो होइन, त्यो चिजले छुट्टै तरिकाले चलाउनु खोजेको रहेछ क्या।
ए अँ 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 अँ
देउता उतार्ने हिसाबले चाहिँ उहाँलाई त्यो हिसाबले बाटो खनेको रहेछ त्यो मान्छेले, त्यही त हो नि कमाउने बाटो
त्यही हो, त्यही हो।
अनि पूर्णिमा नचलाएपछि मलाई अनि सँग चाहिँ मलाई कसरी शङ्का लाग्यो भने गुरु तपाईँ पनि यहीँ हुनुहुन्छ, सबैजना यहीँ हुनुहुन्छ, म प्रष्ट रूपले भन्छु।
र त्यसको बाउको कता मान्छे र यसो
उसले चेलालाई दियो क्या, चेलालाई दिने बित्तिकै अर्को चेलाले यसको जिउमा मसान हटेको छ है, मसान छ भने बित्तिकै मलाई शङ्का लागेको हो, शङ्का लाग्यो है।
हे गुरु हे परमेश्वर कोटि कोटि नमो नमः हे परमेश्वर महावीर राजा परमेश्वर, हे गुरु राजा, हे गुरु नमः हे परमेश्वर, हे मन्त्र ठाउँपट्टि जहाँ जहाँ बसे अनेक शक्ति हे
त्यहाँदेखि त ऊ झाइझुइँ भयो क्या ऊ त्यो मान्छे।
उसले आफैले चलाउँदा चाहिँ
बाबा महावीर गुरु हे परमेश्वरी
काम नि
देवी देवता उत्रिन्छ
है कोटि कोटि नमो नमः 64 कला परमेश्वरी
भन्ने।
शरीरमा भन्ने,
भन्ने
उहाँलाई कोटि कोटि नमो नमः काली सेतु नागराजा काली नागराजा हे परमेश्वरी खजुरी नागराजा परमेश्वरी त्यसै एरियामा खालि खेलिने काली नागराजालाई कोटि
अनि उसको चाहिँ खै के काम पर्यो भनेर अर्को उसको चेला उसले उतारेको चेलालाई लु तैँले खेर त भनेर दिएछ,
दिएपछि मलाई
कोटि नमो नमः।
क्यामेरा दियो।
हे परमेश्वरी बालामुखी
एकदम म अठाएँ क्या। अनि
ऊ के
खान
त्यहाँदेखि त
अनि त्यो चेलाले भन्दाखेरि
परमेश्वरीहरूले पनि समुद्र भूमिमा परमेश्वरी पापी
ठ्याप्पै रोक्यो रोक्यो। त्यहाँदेखि
केही छैन मसान मात्रै छ भन्दैछ।
नागराजलाई परमेश्वरी जुठो कुरो मुखले खाने
हो,
मलाई शङ्का लाग्यो क्या
गुरु। हे
त्यसले सही
गुरु,
परमेश्वरी पञ्चवती भगवती जीवानी देवी
भनेको रहेछ।
शङ्का लाग्यो क्या त्यहाँदेखि चाहिँ
किन तपाईँले
त्यो मसान मात्रै
मलाई।
गुरुलाई नाम भएर सेवा गरी बाबा कसैले उठाएर घर बाटोबाट पठाएर आएको भए पनि तपाईँ वचनमा आएको भए पनि कुनै बाचा सत्य बाचामा परमेश्वरी खेलाइरहने रत्नमा गुरुलाई परमेश्वरी नमो नमः छ।
भएको भए तिनीहरूले हटाउँदैन हट्थ्यो होइन। देवी ठ्याक्कै देवी र मसान ठ्याक्क छ क्या। देवी नपन्साई मसान जाँदैन, मसान पन्सायो देवीले अठ्याइरहेछ।
हे परमेश्वरी तपाईँलाई परमेश्वरी खानी वानी गरी तपाईँको नामलाई सेवा गरी हे रत्नमा गुरु परमेश्वरी हे नागै राजा परमेश्वरी
दुईटालाई सँगै मिलाएर चलाएर खेलाएर सँगै लानुपर्छ यो चिज।
अनि मलाई त्यसो गरेँ गुरु।
हजुरहरूको सेवा ढोकभरि आइरहेको बाबा चेला हुँ परमेश्वरी दुःख नदिनु, कष्ट नदिनु, छलकपट नगरिदिनु परमेश्वरी तपाईँको सेवा ढोकभरि आउनेछ है परमेश्वरी बाबाले।
अनि मलाई वैशाख पूर्णिमा पनि उसले बोलाउनु पर्ने हो नि त, अनि यो जेठ पूर्णिमा पनि उसले बोलाउनु पर्ने हो कि। अरू बेला चाहिँ आऊ नानी भनेर पैसा धुत्ने
हे
पैसा
होइन।
परमेश्वरी कसैले
धुन्ने
अनि त्यो पूर्णे पूर्णे नचलाएपछि पो मलाई धेरै शङ्का
घर बाकल गरी उठाइ पठाइ ल्याएको भए पनि तपाईँले आफूले
यस्तो रहेछ क्या, देउता छ छ भन्ने चलाइरहने, अनि पूर्णे पूर्णिमा चलाउँदाखेरि त त्यहाँ त अब पूर्णे पूर्णिमा त देवी देउता मात्रै चल्छ होइन,
लाग्यो क्या गुरु। चलाउन नि पूर्णे आएपछि
अरू
पूर्णे त।
चल्छ हो, त्यही भयो क्या गुरु।
चल्दैन।
त्यहाँदेखि मलाई शङ्का लाग्यो कि पुरै शङ्का लाग्यो त्यो माथि।
ए
अनि अर्को चेलाले मसान छ भनिदिएपछि झन् कग्रक परेको।
कग्रक पऱ्यो कि त्यो मान्छे अस्ति। अनि त्यहाँदेखि मैले मुखमै भनिदिएको, उसले सक्छ भने सक्छ भन्नु, सक्दैन भने सक्दैन भन्छ।
त्यस्तै
तपाईँ छिटै ननिस्क्यो भने पैसा मात्रै चिर्छ।
मैले त मुखमै भनिदिएको गुरु म ठार्दिनँ। अनि उसले यसलाई हेरे पनि हेरोस्, नहेरे पनि म नहेरोस्, मलाई भएन।
कस्तो गर्छ है,
मैले
घरदेखि दक्षिण पश्चिमतिर होला होइन देवीको थान कि कता छ?
मेरो छ
दक्षिण पश्चिम
पश्चिम
माइतपट्टि
माइतमा, यहाँ होइन, दक्षिण पश्चिमतिर होइन।
देवी छ, काली देवी चाहिँ भोग खाने देवी छ, त्यो वर्ष वर्षमा पाथी लान्छ।
कालिका
त्यही चलाउँछ क्या त्यहाँ।
कालिका भगवती भन्ने देवी, अनि त्यही देवी खेलाइरहेको त छ त।
अनि उसले मलाई त्यसो गरे क्या। अनि
मैले त्यहाँ लिएर जाँदाखेरि सुनेको कुरोमा चाहिँ गुरु कस्तो छ भने उसले भन्ने
तपाईँको यो लभ
यो बेलामा अब कुनै पनि पुर्ने पारेर पञ्चामी पारेर धुपबत्ती खान्छ भनेका छन् भन्ने, अनि त्यहाँदेखि गर्ने, अनि अब
ओहो
मलाई पूर्णिमै नबोलाउने क्या, पूर्णे पूर्णिमै नबोलाउने, मलाई टरेर जाने।
होला त नि भने जस्तो भयो। अनि त्यही पुर्ने बेला आएपछि चाहिँ ऊ कहाँ काम छ भन्ने जाने, कता जाने त्यस्तै
अनि फेरि आइसकेपछि
अनि पूर्णिमा धुपबत्ती खान्छ भनेर तपाईँ पूर्णे पर्खेर बस्नु भएको छ, त्यो चिजले पूर्णिमा धुपबत्ती खाए मरे। सत्यको चिज आए खाने त हो नि, हो कि होइन? जिउमा तपाईँको शरीरमा कुनै देवी देउता सत्यको थियो भने नि अघि नै तपाईँको यहाँ गाडङ गुडुङ
ओम नमः गुरु, ओम नमः गुरु, कोटि कोटि नमो नमः छै परमेश्वरी पश्चिम दिशा कर्णाली पश्चिम कर्णाली। अघि त्यत्रो देउता बोलाउँदा जब चलेन नि,
हामीलाई पछि राखेर ऊ अघि कुदिहाल्छ क्या फिलिली।
जब नचलेपछि
जस्तै मै हो भन्ने जान्नेलाई पनि उसले तालमा राखेर ऊ अगाडि हिँडिहाल्छ।
त्यस्तो।
त्यस्तो गरेको क्या मलाई अनि लास्टै रिस उठेको त्यहाँदेखि चाहिँ मैले अनि त्यहाँदेखि त्यसो गरेपछि उसले जब पूर्णे जेठ पूर्णे पनि गयो, त्यहाँदेखि चाहिँ बोलाउने, त्यहाँदेखि
ओइ भएन है तपाईँको कस्तो मोबाइल यार, गाई हुँदो रहेछ।
फेस लक छ क्या।
चाहिँ म गएन पनि,
त्यो त सबै उसको खाने मेलो हो यो।
त्यहाँदेखि चाहिँ गएन गुरु म साँच्चीकै हो।
47,
होइन, अब यति धेरै दुःख दिने चिज त अब गुरुहरूलाई नै थाहा हुन्छ।
12 महिना
अब यति चिज त थाहा भइसकेपछि सायद उहाँलाई पनि थाहा थियो होला र चलाउनु बोलाउनु भयो होला।
डेन्जर छ यो त। रातिको 11
तर पनि अब यतिसम्म दुःख दिने जुन अब देवी देवता शरीरमै छैन भने कमसेकम होइन लागु त्यस्तो लागु लगानीहरू त यस्तो वायु सायु त यसो पन्साउने ओर्ने हटाउने ओर्ने त
होइन तपाईँको शरीरको अब यस्तो अब नराम्रो यस्तो चिज रहेछ भनेर उसले प्रष्टै भनिदिए त पुग्यो नि होइन, यति खर्च
पुगिगयो नि।
कोही गयो नि
लाग्छ, यो यो सामान किन्नुपर्छ, यसरी यस्तो यस्तो चिजले पिरिरहेछ भनेर चाहिँ पन्साउनेतिर राम्रोसँग गयो भए भइहाल्थेन हो।
हजुर,
देवी देवता छ भन्ने,
भइहाल्थ्यो।
त्यो पैसा त कति उ गर्नु गऱ्यो नि गुरु हो तर।
उत्रिलो लायो भन्ने, हजुरबा शिरमा आएको छ भन्ने, देवी आएको छ भन्ने, दुनियाँ पागल काम।
त्यो चामल यता हाल्नु पऱ्यो क्या,
थोरै राखिदिनु मुठीले।
त्यही त सुन्नु।